हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। र आज चाहिँ हामी गोर्खाको लागि जाँदैछौँ। मैले धेरै दिन पछाडि चाहिँ तपाईँहरूको माझमा भिडियोसँगै ब्लग लिएर चाहिँ उपस्थित भएको छु। र अहिले चाहिँ ठ्याक्कै 2:30 भइसकेको छ र हामी चाहिँ आज ठुलो गाडीमा जाँदैछौँ साथीहरू। मैले चाहिँ बिचबिचको भिडियोहरू अलिक कम्ती नै लिएर आइसकेको छु है, र राम्रो भिडियो चाहिँ फेरि तपाईँहरूको माझमा अर्कोचोटि लिएर आउनेछु। यो समयमा भने मसँग जस्तो छ त्यस्तै स्वीकार्नुहुनेछ। ल कस्तो लाग्यो त नि रोटी खानु पाउँदा? चिया रोटी खाने, निदाएर सुतेर गुल्टी होइन खानु। म त
धेरै खाने होला नि, यति भइहाल्छ। खानु त कति मिठो छ। चिया माग्यो मान्छे।
ल आमा नि मलाई नि देऊ न, मलाई नि देऊ न। ल ल ल ल खाइहाल्नु त। ल
के को पैसा?
चिया खानु पनि दिने, पैसा पनि दिने।
आफै आफै हिसाब गर्नु होइन, सजिलो।
खायो भनेपछि सजिलो हुन्छ है।
है, म त कता कता गएर हाय हाय। फाइनल्ली साथीहरू हामी चाहिँ फेसलिङमा पुगिसक्यौँ। अनि म चाहिँ यसरी सुतेको बच्चनको काखमा यसरी चटपटी खानु लागेको छ। तर मैले बिहान बिहानै भात नखाइकन सेलरोटी र दुध चिया खाएको कारणले गर्दा गाह्रो भएर सुत्न पर्ने अवस्थामा पुगेको छु। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ गाडीको टायर बनाउँदैछौँ, त्यही भएर हामी वेटिङ गरेका छौँ है।
यो बनाएको त खाना।
यसरी बनाउँदैछौँ। तेरो धुलोले यस्तो बिजोग बनाइदियो। काफल हेर्नु त साथीहरू, काफल मेरो छोरीलाई कस्तो मनपर्छ यो। यस्ता डल्लालाई त के आउने र, त्यही त हो नि। ल हेर्नु काफल हेर्नु, कपडामा लगायो भने त जान्न क्या हेर्नु। ल साथीहरू हामी चाहिँ आइसक्यौँ है। भर्खरै भ्लगर रहेछन् यहाँ फेरि, ल अगाडि नि भ्लगर रहेछन्, जुधिहालेँ। ल साथीहरू फाइनल्ली हामी चाहिँ गोर्खा आइसक्यौँ। हामी पहिला पनि आएको ठाउँ हो, तर आज चाहिँ छिटै आयौँ भनौँ। ब्याकग्राउन्ड म्युजिक सुन्नेको छ। जुध्यो जुध्यो। ल हेलो। ल साथीहरू अब चाहिँ हामी खाना खान्छौँ। अब यहाँ खाना खानको लागि चाहिँ यसरी पाकिरहेको छ खाना। भात के के छ थाहा छैन साथीहरू।
यसो गर्न नपाइने भयो जो यहाँनिर नपाइने, यो मेरो ठाउँ हो यो।
फाइनली यहाँ खाना खान बस्नुभएको छ साथीहरू। खाना खाने हो?
म त खाने खाने नि लडेर नि।
पेटमा त होला नि भगवान्, किन तान्ने हो र? ल ल ल, ए उता बसेको रहेछ अनि कुर्सी नै तानिन्छ क्या।
ऊ मान्छे छिन है।
यहाँ छ त कुर्सी अनि।
अँ कहाँ कस्तो भयो त नि आउँदा? खतरा रमाइलो भयो।
रमाइलो भयो क्या जब गोर्खाको बाटो उक्लो लागि त्यस पछाडि त काफल देखियो, काँक्रा देखियो, अनि रमाइलो भयो।
बाटो बिर्सिन्छ नि।
अब मम्मीलाई हेर जल्दी यहाँ छोरी।
मगर ड्रेसमा चटक्क सजिएर हाम्रो गङ्गा बुढा माया दिदी कति राम्री हुनुभएको छ। आउने अनि यही यता आमा नि राम्री, यताको आमा नि राम्री, यस्तो मगर ड्रेसमा चटक्कै परेर यता फेरि ओहो my गड।
आज कहिले पनि नआएको आज यो गोर्खामा आएको छु म शनिमाया पुन, र एकदम राम्रो देखेँ मैले गोर्खा भन्ने एकदम मुलिन काटेर आउनु पर्ने रहेछ र एकदम राम्रो गोर्खा देख्नु पाएँ। परमेश्वरलाई धेरै धन्यवाद। र यहाँ हाम्रो छोराछोरी एकदम एकदम धेरै जनहरू आएको छन् र एकदम राम्रो छ।
हो, अब हामी खाना खान्छौँ।
आफ्नो परम्परा। अब हामी खाना खान्छौँ, महिना गर्छौँ र एकदम
ल यहीँबाट सुरु। ल
यो
धन्यवाद भन्नु न।
धन्यवाद। र यो मुही हो कि
यो दही होला खै के हो थाहा छैन मलाई।
यो धन्यवाद। र आज महिनाको यो दही एकदम परमेश्वरको आश, धेरै आशी आइसक्यो। धन्यवाद, धन्यवाद।
फाइनल्ली बुवाहरूले खाना खाने समय रहेको छ यता चाहिँ। ल यता चाहिँ यस्तो छ। अनि हामीले महिमा गर्ने ठाउँ चाहिँ यता तल छ हल। यो माथिको देख्छ भने चाहिँ यो चाहिँ अङ्गुरको झ्याङहरू हो। यो भर्खरै सुरुवात गरिन्छ फल्नको लागि। हेर्नु साथीहरू, हामी यहाँ भात खाएर सबै उता महिमा गर्ने ठाउँमा छन्, हामी यहाँ पारा देखाइन्छौँ, सुतिन्छौँ यहाँ यस्तो गरेर। म नि यहाँ यसरी सुतिन्छु, नि सुतिन्छन्, रिल्याक्स छ नि होइन।
पठाउँछन् स्वर्गदूत, पठाउँछन् स्वर्गदूत, ईश्वरको शक्तिलाई फेरि गुट।
छोडेर गए, खाँदै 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 छोडेर गए सबैले।
हामी यो टिप्न लाएर व्यस्त भएर अघि खासमा।
है तरे ल कालीमाथि ल्याउन फुल।
साथीहरू, यो चाहिँ मेरो
ल फाइनल्ली साथीहरू, अनि त्यही भएको भएर चाहिँ प्लास्टिक बेनी हो।
हुन्छ, भोलिसम्म नहोइला होस्, म भोलि भइहाल्छु है।
अनि यस्तो हामी सुन, हामी उहाँ जाने भनेर फर्केर गएको, अनि अन्डा देखेर फर्केर आएको,
अन्डा चना देखेर अनि फर्किएँ।
फर्केर आएको। हामी आउनु जान्छ।
अब लाग्छौँ हामी।
हेर यस्तो
ऊ नदेखाउ नदेखाउ फेरि।
हामीलाई पनि दिनु न दिदी, हामीलाई पनि दिनु न खाजा। ए अँ दिनु न दुईजनालाई। सपना ल
प्याज नै राखेर यहाँ यसमा त राखेर
ल पोख्न।
बुक पाउनु यार।
म नि प्याज भएको खान्छु। ल फाइनल्ली गाइज ल्याइयो हामीले नि, अब हामी खान्छौँ। खाइयो।
लाउनु सबन।
ल साथीहरू, अन्डा र चना खाएर बल बुद्धि प्राप्त गरेर अब हामी चाहिँ बेनीको यात्रामा जाँदैछौँ। अब के को र यिनले दुईटा दुईटा अन्डा खाएर जे भएको प्याज खाएर अहिले जति सुत्छ भने नि लास्ट सिधा न्याक्किने होला।
एउटा मात्र होला गाडी।
ल अब हामीहरू जान्छौँ, बस्नु है। ल बस्नु है सबैजनालाई, बाई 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 आमाहरू, हामी त जाने होला अरे। ल बाई बाई, बस्नु है। ल बस्नु है दाइ, ल आमा बस्नु है, बस्नु है आमा। ल दाइ जाने होला हामी त। ल अब चाहिँ हामी फर्किन्छौँ साथीहरू। ल ल हुन्छ, ल फेरि अर्को साल भेटौँला है। ल ल ल बस्नु है आमा है। अर्को जाने होला क्या हामी त, फेरि यहीको जस्तै भनेर छोडिदिउँला। हजुर कहाँ हो?
नछोडिदिनु।
कसित बसेछ है, हामी त गयौँ। हेर्नु त यहाँ साथीहरू पोको, आमामामा यो बाटो जान्छौँ हामी।
टपाएर हेर्नु न।
ओए शिवानी, कसैले सोधे कसैले खोजे बसाइ सर भनिदेऊला।
बा, यो काफललाई कसरी बिर्सेको जाने हो र? यो काफललाई
ओए यो मेरो ल्याइदेऊ त।
कसरी बिर्सन सकिन्छ त नि?
ए बा यहाँ त पोको पोको झुन्ने खान त। अनि यो के उयो नि मेरै हो है।
काँक्रा हो कि?
ओहो नि गाडी कस्तो गाडीभित्र बस्न मन लाग्छ है।
छिटो खोल्नु के ढोका, हामी बस्नु परेन सिटमा।
किन खोल्ने नि, म त अगाडि बसेर जान्छु।
छिटो ढोका खोल्नु क्या।
फाइनल्ली साथीहरू मैले यहाँको ढोका खोलेर चोर जसरी भित्र पसेर है ढोका खोलिदिन्छु। ल ल फाइनल्ली साथीहरू आइयो हामी गाडीमा। ल फाइनल्ली साथीहरू आएर हामीले गोर्खामा महिमा गरेर कार्यक्रम गरेर खानपिन गरेर पनि हामी फर्किसकेका छौँ। हाम्रो चाहिँ राति नै 2 बजे उठेर यात्रा सुरु भएको थियो भने अहिले हाम्रो फेरि फर्किँदाखेरि कम्तीमा पनि 4, 4:30, 5 बज्न लागिसकेको छ साथीहरू। अब हामी चाहिँ बेनी पुग्दाखेरि कम्तीमा पनि 11-12 बजेको हुन्छ साथीहरू। त्यस कारणले गर्दा बाटोमा देखाइएका चिजहरू चाहिँ मैले तपाईँलाई प्रत्यक्ष रूपमा देखाउने छु, हेर्दै जानु होला त साथीहरू। यहाँ चाहिँ गाडीमा हामी छौँ। गाडीमा चाहिँ हामी सबैजना अहिले बसिसकेका छौँ। हाम्रो भाइ बहिनीहरू पछाडि छन् भने हाम्रो आमाहरू चाहिँ अगाडि हुनुहुन्छ, किनकि गाडी लाग्ने सम्भावना भएको कारणले गर्दा भित्र सबैजना बस्नुभएको छ। र गाडीको ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई रेल भोइस चाहिँ एड गर्न सकिनँ साथीहरू। हाम्रो सानीमा दिदीले यहाँ काँक्रा खाँदै हुनुहुन्छ। र गोर्खामा चाहिँ हाम्रो के भन्छ त्यो ठाउँलाई, हाम्रो यो जुन हामी आइयो यो ठाउँमा चाहिँ काँक्रा एकदमै प्रसिद्ध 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 ठाउँ रहेको रहेछ होइन। काँक्रा चाहिँ एकदमै उत्पादन हुने ठाउँ रहेछ र यो ठाउँमा चाहिँ काँक्रा एकदम धेरै उत्पादन भएको थियो र यो काँक्रालाई हामीले खायौँ पनि। अनि हामीले धेरै 3-4 बोरा हामीले गाडीमा हालेको पनि छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले मैले तपाईँहरूलाई देखाउने छु र काँक्राको बारीहरू पनि देखाउने छु। र लगत्तै हामी चाहिँ जानेछौँ बेनीको यात्रामा। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ बाटो अलिकति अफरोड छ अनि यो बाटो चाहिँ एकदमै अप्ठ्यारो बाटो रहेको छ साथीहरू। र यो अप्ठ्यारो बाटोमा पनि हामीलाई एकदमै सजिलो रूपमा लिएर जानुभयो हाम्रो दाइले। दाइलाई पनि धेरै धेरै आशिष र धेरै माया भन्न चाहन्छु। र यो अप्ठ्यारो बाटोमा सानो बाटो एकदमै गाडी मात्रै छिर्ने बाटो छ साथीहरू। यो बाटो हुँदै चाहिँ हामी कुलबेसीमा गएका थियौँ। मलाई अघि नाम याद भएको थिएन। गोर्खाको चाहिँ कुलबेसीमा हामी गएका थियौँ। त्यहाँ काँक्राको प्रसिद्ध ठाउँ छ र सँगै एकदमै धेरै काफलहरू पनि थियो। हाम्रो साथीभाइहरूले काफल पनि खानुभयो र जतिजना गयौँ हामी एकदमै रमाइलो गरेर चाहिँ फर्किसकेका छौँ साथीहरू। अब यहाँदेखि तल गयौँ भने पक्की पुलबाट त्यो जोडिएको छ र त्यो पक्की पुल हुँदै चाहिँ हामी पिच रोडमा जानेछौँ साथीहरू है त। फेरि भेट्नेछु तपाईँहरूसँग। र फाइनल्ली साथीहरू हामी चाहिँ आइसक्यौँ फिस्लिङमा। यो चाहिँ फिस्लिङ पारिपट्टि देखिने एरिया चाहिँ फिस्लिङ हो र फिस्लिङदेखि चाहिँ यो पक्की पुलदेखि चाहिँ हामी क्रस गरेर आउनुपर्छ र अगाडि देख्न सक्नुहुन्छ यहाँ चोके बाटो छ, डबल बाटो छ। दाहिनेतर्फबाट पनि हामी माथि गोर्खा स्थित नै गइन्छ भने देब्रे बाटोबाट पनि हामी गोर्खाको ठाउँमै पुगिन्छ। तर सदरमुकामको निम्ति हामी आबु खैरेनीदेखि माथि लाग्नुपर्छ भने हामी गाउँमा जानको निम्ति चाहिँ यो बाटो आएका थियौँ साथीहरू। अब हामी घुम्ती मोड्छौँ र यो पक्की पुल हुँदै हामी चाहिँ फेरि बेनीको यात्रामा दौडिनेछौँ साथीहरू। यहाँ लगत्तै चाहिँ मैले बाटोको भिडियोहरू त्यति ल्याइनँ साथीहरू, किनकि रात पर्न लागिसकेको थियो, त्यस कारणले गर्दा क्यामेराले राम्रोसँग कैद गर्न सकेन साथीहरू। र अब चाहिँ हामीहरू आइसकेका छौँ फिस्लिङको एरियामा। अब हामी चाहिँ यहाँदेखि जान्छौँ साथीहरू बेनीको यात्रामा। देख्न सक्नुहुन्छ अहिले हामी यहाँ झर्दा नै 5 बजिसकेको छ र अब हामी बेनी पुग्दा कम्तीमा पनि 11-12 बजेको हुन्छ साथीहरू। हेर्दै जाऊँ अब हाम्रो बाटोमा के के देखिन्छ, म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछु। र फाइनली साथीहरू हामी चाहिँ आइसक्यौँ मनोकामना केबुल कार भएको ठाउँमा। यहाँदेखि चाहिँ टुरिङटारदेखि मनोकामना मन्दिरमा गइन्छ साथीहरू। यो दाहिनेतर्फदेखि र यो देब्रेतर्फदेखि चाहिँ धेरै पसलहरू छन् र यहाँको बाटोदेखि चाहिँ मनोकामना केबुल कारको चढेर गइन्छ। यहाँबाट तल गइयो भने त्यहाँ टिकट काउन्टरहरू छ र त्यहाँदेखि चाहिँ माथि पुग्न सकिन्छ साथीहरू। फाइनल्ली साथीहरू हामी आइसक्यो अहिले मोगलिनको बजारमा, देख्न सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्कै मोगलिनमा आइयो। यो मोगलिनको माथि हुँदै बाटोबाट चाहिँ हामी वीरगञ्ज एरिया अथवा सुनौली भैरवातिर गइन्छ भने यो एरियाबाट चाहिँ हामी पोखरा हुँदै बागलुङ हुँदै बेनीमा गइन्छ साथीहरू। अब चाहिँ रात पर्न लागिसक्यो साथीहरू। बाटोमा केही इमर्जेन्सी देखाउनु पर्ने कुराहरू भइहाल्यो भने मैले देखाउने छु। र यही भिडियोलाई तपाईँहरूले माया गरिदिनु हुनेछ, साथ सपोर्ट दिनुहुनेछ। Keep watching my video, full video watch गरिदिनु होला साथीहरू। र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। र फेरि पनि नयाँ दिनमा नयाँ भिडियोको साथमा म तपाईँहरूको माझमा उपस्थित हुने नै छु। र अहिलेको लागि चाहिँ यही भिडियो तपाईँहरूको माझमा छोड्दै बाई बाई।